जय मसीह यहाँहरूलाई यस सुसमाचार टिभीमा आज फेरि स्वागत गर्न चाहन्छौँ। आशा छ यहाँहरूले आज हाम्रो वचनहरू सुनिदिनुहुनेछ र आज हामीहरूले चाहिँ हाम्रो देशमा धेरै अनादिकालदेखि चलिरहेको यो टुनामुना अनि तन्त्रमन्त्रको अनि कुराहरूमा हामी केही कुराहरू डिस्कस गर्नेछौँ। नेपालमा अनादिकालदेखि चलिरहेको यो राशिफलहरू पढ्ने, कालकोठीहरू र ड्रागन खेलहरू खेल्ने, भूतात्मा सम्बन्धीको खेल खेलौनाहरू र त्यसमा गर्ने चालचलनहरू अनि भूतात्मा सम्बन्धीको विभिन्न किसिमको कपडाहरू लगाउने, कम्प्युटर गेम, विजी बोर्ड, लागु पदार्थको सेवन, पोर्नोग्राफी र पोर्नोग्राफीलाई प्रोत्साहन दिने विभिन्न किसिमको गानाहरू र यस्तै सकुन अपसकुन बताउने कुराहरू र त्यसमा मनोरञ्जन गर्ने कुराहरू लेखेर टुनामुनाको संलग्नतामा जोक गर्ने घृणित रीतिरिवाजहरू र यस्तै जोखनाहरूलाई हेर्ने, जादुगरीहरू गर्ने, आफ्नो दाजुभाइ दिदीबहिनीहरूले सुगाहरूलाई गएर आफ्नो भविष्य देखाउने, हत्केलाहरू पढ्ने अनि होरोस्कोपहरू हेर्ने, धामी झाँक्री तन्त्र मन्त्रहरू गर्ने, बोक्सी विद्याहरूको कुराहरूदेखि लिएर जति पनि यो फर्चुन टेलरहरूदेखि लिएर सबै कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन, यो चाहिँ अन्धकारको शक्तिबाट आएको भन्ने कुरा हामी यहाँहरूलाई भन्न चाहन्छौँ। यस संसारमा दुईटा संसार छ, एउटा ज्योतिको संसार छ, एउटा चाहिँ अन्धकारको संसार। परमेश्वरको संसार जुन ज्योतिको संसार हो, जुन प्रभु येशू ख्रीष्टको संसार, तर अर्को एउटा अन्धकारको शक्ति पनि छ जो चाहिँ शैतान दियाबलसले लिएर आएको थियो। जुन बेलामा दियाबलसलाई चाहिँ जो चाहिँ लुसिफर स्वर्गको one of the chief angel, जसले दिनरात प्रभुलाई होली होली भनेर आफ्नो गाना गाउँथ्यो, तर एक दिन जब उसलाई आफ्नो त्यो एउटा घमण्ड आयो र जेलसीनेस आयो कि म चाहिँ परमेश्वरको राज्यभन्दा माथि बस्छु भन्ने, जब उसलाई घमण्ड आएपछि चाहिँ उसलाई परमेश्वरले जुन बेला फ्याँकिदिनु भएको थियो, त्यो फ्याँकेपछि उसले आफ्नो एक तिहाई जति पनि आफ्नो सेनामेनाहरू लिएर आएको थियो, यी सेनामेनाहरूले चाहिँ पृथ्वीमा लिएर आयो। पृथ्वीमा आएपछि चाहिँ स्वर्गको कति कुराहरू उनले डुप्लिकेट गरेर के गर्यो त मानव जातिलाई चाहिँ उसले ठुलो धोका दिइरहेको छ। किनभने होजे 4:6 बुकमा भनेको छ, मेरो प्रजाहरू ज्ञानको अभावले गर्दा उनीहरू नष्ट भइरहेका छन्, उनीहरूले मेरो ज्ञानलाई स्वीकार नगरेको कारणले म पनि उनीहरूलाई स्वीकार गर्ने छैन र उनीहरूको सन्तानलाई पनि मैले स्वीकार गर्ने छैन भन्नुभएको यस होजे 4:6 वचन अनुसार हामीहरूले ठुलो अज्ञानतामा धेरै कामहरू जानी अनजानीमा गरिरहेका छौँ। तर जसले गरिरहेको छ, जसले यो कामहरू गरिरहेको छ, उनीहरूलाई पनि थाहा छैन कि यो चाहिँ कहाँबाट आएको, कसरी यसको उत्पत्ति भयो र यसले हाम्रो जीवनमा कस्तो किसिमको श्रापहरू लिएर आउँछ र कस्तो किसिमको यसले हाम्रो जीवनमा मृत्यु लिएर आउँछ भन्ने कुरा हाम्रो जातिले थाहा नभएको कारणले गर्दा चाहिँ हामी यसको बारेमा आज केही वचनहरू पढ्न गइरहेका छौँ। प्रस्थान बुक अफ 10:22-18 भनेको छ, जादुगरी गर्ने स्त्रीलाई जीवित नराख भनेर परमप्रभुले भन्नुभएको छ। पुरानो करारमा जादुगरी गर्ने स्त्रीहरूलाई चाहिँ इजरायलमा चाहिँ ढुङ्गा हानेर मारिन्थ्यो। यसै गरेर लेवीको 19:28 किताबमा भनेको छ, मरेका मानिसहरूको निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु। म परमप्रभु हुँ, तिमीहरूले झाँक्री, बोक्सी, जादु, तन्त्र मन्त्रतिर नलाग्नु, तिनीहरूसित सल्लाह लिएर आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। परमप्रभुले क्लियरली भन्नुभएको छ, यी सबै कुराहरू चाहिँ के छ, अशुद्ध कुराहरू, अनहोली कुराहरू। परमेश्वर अति नै पवित्र परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो सृष्टि गरेको मानिसलाई चाहिँ अपवित्र हुन चाहनुहुन्न र उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले धामी झाँक्री, बोक्सी, तन्त्रमन्त्र, जादुहरूको विद्यातिर नलाग, त्यस्तो कामहरू नगर। यो चाहिँ के हो त, एउटा के हो, अशुद्ध बनाउने एउटा घृणित काम हो भनेर परमप्रभुले लेवी 19:28-31 किताबमा भन्नुभएको थियो। त्यसै गरी लेवी 20:6-8 उहाँले भन्नुभएको थियो, जुन मानिस झाँक्री, बोक्सी र जादु तन्त्र मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ र त्यसको विरोध गरेर म त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार गरिदिनेछु। आफैलाई ममा अर्पण गरेर पवित्र होओ, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर हो। तिमीहरू मेरो विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने परमेश्वर म नै हुँ। फेरि परमेश्वर भन्दै हुनुहुन्छ, यी सबै कुराहरू जुन जति पनि हामीले यो तन्त्र मन्त्र, जादु अनि बोक्सी विद्याहरू, झाँक्रीहरूको कुराहरू चाहिँ के हो त, यो चाहिँ मानिसलाई अपवित्र बनाउने कुरा हो भनेर परमप्रभुले भन्नुभएको छ। किन चाहिँ अब यो धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी विद्या, होरोस्कोपहरू हेर्ने किन चाहिँ यो चाहिँ अपवित्र कुरा हो भनेर किन भनेको छ भन्दाखेरि जुन बेलामा लुसिफरले एक तिहाई आफ्नो सेनामेना लिएर आएको थियो, उनीहरूले के गरेको थियो त, स्वर्गको कति कुराहरूलाई उनीहरूले डुप्लिकेट गरेर यस संसारमा मानिसलाई झुकाउने तरिकाले यस्तो रीतिरिवाजहरू चलनमा लगाएको कारणले गर्दाखेरि यसको मेन कार्य चाहिँ के भन्दाखेरि मानिसहरूलाई आर्थिक प्रलोभनमा देखाएर यो कामहरू चाहिँ उनीहरूले तन्त्र मन्त्र र जुन यो अदृश्य नदेखिने जुन यो अन्धकारको शक्तिहरू युज गरेर उनीहरूले के गर्छ त, तन्त्र मन्त्र, धामी झाँक्रीको कुराहरू गर्छ। जस्तै तपाईँले देख्नुभएको छ, जुन बेलामा यो तन्त्र मन्त्र अथवा धामी झाँक्री गर्ने मानिसले के गर्छ भन्दाखेरि तपाईँको एउटा थालमा चामल राख्छ अथवा केही मन्त्र जप्छ र अनि के गर्छ भन्दाखेरि भूतात्मालाई उसले बोलाउँछ। अनि के गर्छ त, त्यो शरीरमा, मानिसको शरीरमा भएको त्यो रोगलाई अथवा दुखाइलाई केही समयको लागि उसले क्षणिक रूपमा उसले ट्रिटमेन्ट गर्ने प्लान गर्छ। तर जुन दिन उसले त्यस दिनमा अब सर्टेन पैसाहरू भनौँ न मागेको हुन्छ र उसले सर्टेन अब कुखुराको भाले अथवा होइन बोका मागेको हुन्छ र त्यो दिन उसले त्यो पाइसकेपछि के गर्छ भन्दाखेरि अर्को 3-4 हप्तापछि के गर्छ भन्दाखेरि त्यो भूतात्मा जुन त्यो मान्छेको शरीरबाट निकालेको थियो फेरि त्यसलाई के गर्छ त उसले फेरि त्यही मान्छेको शरीरमा पठाइदिन्छ र त्यो बिचरा बिरामी फेरि के हुन्छ त 3-4 हप्ता अथवा 1-2 महिनापछि फेरि बिरामी हुन्छ र अनि फेरि धामी झाँक्री र बोक्सी विद्या आएर के भन्छ भन्दाखेरि उनीहरूले के भन्छ भन्दाखेरि अब मलाई चाहिँ के भन्दाखेरि तपाईँले दिनुभएको जुन यो पूजा गर्नुभएको यो जुन यो कुखुराको भाले अथवा बोका छ त्यतिले पुग्दैन, तर तपाईँले चाहिँ अब के गर्नुपर्छ त्योभन्दा ठुलो कार्य गर्नुपर्छ भनेर के गर्छ त अझ बढी डिमान्ड गर्छ र अनि त्यो बढी डिमान्ड गरेको बिचरा अब पैसा नभएको कति गरिब गुरुहरूले के गर्छ भन्दाखेरि ऋण लिएर होइन अनेक कुराहरू गरेर मागेर यताउति गरेर फेरि लिएर आएर के गर्छ त त्यो भूतात्मालाई चढाउँछ र के भन्दाखेरि अनि यसरी कन्टिन्युस जुन यो मानिसहरूमा जुन इकोनोमिक शोषण लिएर आउने काम चाहिँ के हो भन्दाखेरि यो चाहिँ शैतानको काम हो। जोन 10:10 भनेको छ शैतानले के गर्छ त सधैँ मार्न, चोर्न र नाश गर्न आउँछ, तर परमप्रभु भन्नुहुन्छ म त तिमीहरूलाई अनन्त जीवन, त्यो पनि लास्टिङ जीवन दिन आयो भनेर भन्नुभएको छ। यसै गरेर तपाईँहरूलाई थाहा छ जुन बेलामा मोशा र हारून चाहिँ फारोको दरबारमा गएको थियो, त्यो बेलामा परमप्रभुले मोशालाई र हारूनलाई भन्नुभएको थियो तिमीले आफ्नोसँग भएको लट्ठी युज गरेर लौरो युज गरेर तिमीहरूले आफ्नो चमत्कार देखाऊ भनेर। जुन उनीहरूको लौरो फ्याँकेपछि चाहिँ सर्प देखा परेको थियो, त्यो बेलामा चाहिँ फारोले चाहिँ के भन्छ जादु तन्त्र मन्त्र गर्ने मानिसहरूलाई बोलाएर के गर्छ भन्दाखेरि उनीहरूले पनि त्यो लौरोलाई सर्प बनाउँछ र अनि दुईवटा सर्प जुतेपछि के हुन्छ भन्दाखेरि परमेश्वरबाटको सन्तानले सर्पले चाहिँ त्यो जादुगर तन्त्र मन्त्र गर्नेबाट आएको सर्पलाई चाहिँ के गर्छ भन्दा मार्छ र निलिदिन्छ। यसबाट के देखाउँछ भन्दाखेरि नि परमेश्वरबाट आएको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि अन्धकारको शक्तिलाई चाहिँ सजिलैसँग के भन्दाखेरि निलिदिन्छ अथवा हार खुवाउँछ भनेर हामी बुझ्न सक्दछौँ। यसै गरेर तन्त्र मन्त्र र यो जादुगर गर्नेहरू मानिसले के गर्छ भन्दाखेरि तपाईँलाई थाहा छ उनीहरूले 6 महिना 1 वर्ष के गर्छ भन्दाखेरि वन जङ्गलमा गएर के गर्छ त यो भूतात्मासँग उनीहरूले खेल खेल्छ र त्यहाँ गएको अनि त्यो जङ्गलमा भएको विभिन्न किसिमको त्यो लासहरूलाई निकालेर त्यो मान्छेको लासहरूको नली खुट्टा के गर्छ त उनीहरूले बजाएर भूतसँग तन्त्र मन्त्र गर्ने खेल्ने यस्तो यो के भन्दाखेरि घृणित कामहरूले के गर्छ भन्दाखेरि मानिसको जीवनमा हाम्रो जातिहरूमा चाहिँ के भन्दाखेरि अनादिकालदेखि नै मृत्यु र श्राप लिएर आएको हामीले देखिरहेका छौँ।
जुन बेलामा यो व्यवस्था 18:9-13 को किताबमा भनेको छ, परमप्रभु तिमीलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूको घृणित रीतिरिवाजहरू देखासेखी नगर्नु, किनभने इजरायलीहरू पनि आफ्नो दुध र मह बग्ने देशमा आउनु, कनान देशमा आउनुभन्दा अगाडि चाहिँ त्यहाँको विभिन्न वासीहरूले चाहिँ यस्तो घृणित कामहरू गरिरहेको थियो र परमेश्वरले उहाँहरूलाई इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो, त्यस्तो घृणित कामहरू चाहिँ तिमीले गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। आफ्नो छोराछोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखना हेर्ने, जादुगर गर्ने, टुनामुना गर्ने, मृतकहरू सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूको बिचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अगाडि घृणित हो। यो घृणित रीतिरिवाजको कारण परमप्रभु तिमीहरूको परमेश्वरले ती जातिहरूलाई तिमीहरूबाट निकालो दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुनुपर्छ भनेर परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो। यस्तै गरेर गन्ती 23:22-24मा हेऱ्यो भने जुन बेलामा परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूको बल, इजरायलीहरूको बल चाहिँ परमप्रभुले त्यो बेला भन्नुभएको थियो जङ्गलको साँडेको जस्तो थियो। निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छैन, इजरायलको विरुद्धमा कुनै जोखना छैन। परमेश्वरले कस्तो विचित्र कार्य गर्नुभएको छ भने याकुब र इजरायलको विषयमा अब भनिनेछ, हेर त्यो जाति सिंह चाहिँ उड्छ, झम्टन लागेको सिंह जसले त्यो जुरुक्क उड्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। यो चाहिँ गन्ती 23:22-24को किताबमा भनेको छ। यसै गरेर गन्ती 23:21मा भनेको छ, याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन, परमप्रभु तिमीहरूको परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूको बिचमा छ। जुन बेलामा बालामले बालकद्वारा इजरायली जातिहरूलाई यो टुनामुना तन्त्र मन्त्र गरेर चाहिँ के गर्न खोजेको थियो भन्दाखेरि श्राप लिएर आउन खोजेको थियो। तर परमेश्वरले भन्दै हुनुहुन्छ इजरायली जातिहरूलाई अभिषिक्त हामी क्रिस्चियनहरूलाई चाहिँ कुनै पनि किसिमको तन्त्र मन्त्र टुनामुना चाहिँ लाग्ने छैन भनेर परमप्रभुले हामीलाई दिनुभएको यो के हो त, एउटा शक्ति र एउटा सामर्थ्य हो। यसै गरेर जुन तपाईँले यदि बाइबलको 1 सामुएलको 28:1-20मा हेर्नुभयो भने पुजारीले जुन बेलामा सामुएल पुजारीले चाहिँ मरिसकेको थियो, तर साउल राजाले के गर्यो भन्दाखेरि परमप्रभुलाई पुकार्नुको सट्टा चाहिँ उसले एउटा तन्त्र मन्त्र गर्ने एउटा नारीलाई लिएर आएर के छ भन्दा सामुएलको त्यो आत्मा त लिएर आएपछि चाहिँ अनि सामुएलको आत्मा आएर यसो भनेको छ, 1 सामुएल 28:1-20मा सामुएलले भन्यो, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को एउटा छिमेकी दाउदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकको विरुद्ध उहाँको क्रोधको इन्साफलाई तिमीले पुरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इजरायललाई परमप्रभुले पलिस्तीको हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ, भन्ने मतलब मृत्युमा हुनेछौ भनेर भन्नुभएको थियो। हो, साँच्चै नै परमप्रभुले इजरायली सेनाहरूलाई पलिस्तीको हातमा सुम्पिदिनुहुनेछ। साउल विचलित भएर सामुएलका वचनले गर्दा उनी डरमा भुइँमा लम्पसार परे लोटे। दिनभरि रातभरि उनले केही पनि खाएनन् र शक्तिहीन भए। जुन बेलामा साउल राजाले परमप्रभुलाई पुकारेर तन्त्रमन्त्र टुनामुना गर्ने त्यो स्त्रीलाई बोलाएको थियो र त्यो काम गरेपछि के भन्दाखेरि उसको जीवनमा मात्र नभई उसको पुरा सारा परिवारमा होइन, उसको छोराहरूमा पनि मृत्यु आएको थियो भनेर हामीले बाइबलमा लेखेको छ। यसरी टुनामुना तन्त्र मन्त्र होइन, होरोस्कोप हेर्ने जति पनि यो कारको शक्तिले के गर्छ भन्दाखेरि नेपाली जातिमा चाहिँ यसले के लिएर आइरहेको छ, मृत्यु लिएर आइरहेको छ, श्राप लिएर आइरहेको छ। र त्यो श्रापले चाहिँ परिवार एक त व्यक्तिगत मानिसलाई मात्र नभए त्यसले के भन्छ राज्यलाई नै नाश गरिरहेको हामीले देखिरहेका छौँ। र यो कारणले गर्दाखेरि हाम्रो जातिहरू अल्प आयुमा मृत्यु भएको, बन्धनमा परेको, गरिबीहरू बढेको होइन, पारिवारिक र समाजमा अशान्ति होइन र गरिबीहरू बढेको र फोर्थ जेनेरेसनसम्म यसले चाहिँ के भन्दाखेरि नेपाली जातिलाई जुन किसिमको श्रापहरू लिएर आइरहेको हामीले देखिरहेका छौँ। अब यो श्रापलाई हामीले कसरी तोड्ने भन्ने कुरा पनि हामी केही कुरा गर्नेछौँ।
यस श्रापलाई तोड्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नि, हामीले यस्तो कार्य, घृणित कार्यलाई कहिले पनि गर्नु हुँदैन र हामीले यो अन्धकारको शक्तिलाई हामीले छोडेर के भन्दा ज्योतिको संसारमा होइन, सत्यको संसारमा जोन 8:32 भन्नुभएको छ, जब तपाईँहरूले सत्यता थाहा पाउनुहुनेछ र सत्यताले के गर्छ तपाईँहरूलाई स्वतन्त्र तुल्याउँछ भन्नुभएको छ। त्यसले गर्दाखेरि मत्ती 9:22 भन्नुभएको छ, छोराछोरीहरू साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ र तिमीहरू निको भएका छौ। यसले गर्दाखेरि हाम्रो जातिमा जुन किसिमले अहिले के भन्दाखेरि यो तन्त्र मन्त्र बोक्सी विद्याद्वारा जुन किसिमको रोगहरू बढ्दै गएको छ त्यो कहिले पनि निको नहुने अवस्थामा के गर्नुपर्छ भन्दाखेरि कति नेपाली जातिहरूले चाहिँ चर्चमा गएर परमप्रभुलाई होइन, प्रभु येशूलाई विश्वास गरेको कारणले चाहिँ उनीहरूले आफ्नो जीवनमा पूर्ण स्वतन्त्रता र पूर्ण चङ्गाई पाएको हामीले थाहा पाएको छ। यसै गरी मर्कुस 5:34 र 36 को वचनमा भनिएको छ, हे छोरी तिमीहरूलाई तिम्रो विश्वासले निको पारेको छ, शान्ति साथ जाओ, तिम्रो रोग निको भएको छ। र तिनीहरूले गरेको कुरा चाहिँ ध्यान नदिई येशू सभाघरमा शासकलाई भन्नुभयो, नडराऊ, विश्वास गर। प्रभुले फेरि भन्दै हुनुहुन्छ हाम्रो जातिलाई, तिमीहरूले चाहिँ के गर्नुपर्छ त, हाम्रो जातिले परमप्रभुलाई जो ज्योतिको संसार हुनुहुन्छ उहाँमा विश्वास गरेर होइन के हुन्छ त, हामीले त्यो अन्धकारको शक्तिलाई चाहिँ हामीले विजय पाउँछौँ भनेर भन्नुभएको छ। यसै गरेर एफिसी 6:12 भनिएको छ, तिमीहरू किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकार संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका टुनामुनाहरूको आत्मिक सेनाहरूको विरुद्ध हो। हाम्रो लडाइँ, क्रिस्चियनहरूको लडाइँ चाहिँ के भन्दाखेरि अन्धकार शक्तिको सँगको लडाइँ हो। यो टुनामुना, तन्त्र मन्त्र होइन, होरोस्कोप, विभिन्न विजी बोर्ड, विभिन्न किसिमको यो के भन्दाखेरि यो अन्धकारको शक्तिसँग चाहिँ हाम्रो लडाइँ हो भनेर हामीले भनिरहेका छौँ। र हामीलाई आशा छ यस वचनद्वारा चाहिँ हामीहरूले थाहा पाउनेछौँ कि हामीहरूले चाहिँ यस्तो किसिमको प्र्याक्टिसेसहरू चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा गर्नु हुँदैन भनेर भनेको छ। अब कतिले के भन्छ भन्दाखेरि धामी झाँक्री गरेर त मेरो बिरामी निको भयो अथवा मेरो निको भयो होइन, रोगहरू केही क्षणको लागि निको भएर भनेको हामीले थाहा पाउँछौँ। किन भन्दाखेरि नि जो दियाबलस अथवा लुसिफर जो स्वर्गमा बस्थ्यो उसलाई पुरै थाहा छ कि कसरी मानिसलाई झुकाउनुपर्छ र उनीहरूलाई टेम्पोररी कसरी निको बनाउनुपर्छ भनेर उसलाई थाहा भएको कारण यदि हामी एजिकेल 28:14 9 14:19 वचनमा भन्यो भने एजिकेलको यो किताबमा के लेखेको छ भन्दा दियाबलसले अथवा शैतानले कसरी मानिसलाई झुकाउन सक्छ र किन उसमा पनि त्यो तागत र शक्ति छ भन्ने कुरा यसरी लेखेको छ। अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूको बीचमा त हिँड्थिस्। त सिर्जीको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएर हे अभिभावकका करूब, मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमानी व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ, त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निगालेर हेर्नेहरू सबैको दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुलाइदिएँ। जाति जातिहरूमा तँलाई चिन्हहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस्, तँ फेरि कहिले रहने छैनस्। परमप्रभुले भन्दै हुनुहुन्छ दियाबलसलाई चाहिँ तँ चाहिँ के छ भन्दाखेरि तैँले व्यापार गरेको छस्, पृथ्वीमा विभिन्न किसिमको व्यापार गरेको छस्, मान्छेलाई झुक्क्याएको छस्। त्यसले गर्दा तँलाई चाहिँ मैले के छ खरानी तुलाएको छु भनेर होइन दियाबलसलाई परमप्रभुले पृथ्वीमा फ्याँकिदिनु भएको थियो। र उसले सबै यो स्वर्गको उसलाई सबै रहस्य थाहा पाएको कारणले गर्दाखेरि उसले के गर्छ त्यसलाई कपी गरेर होइन त्यो शक्ति संसारमा यो अधार्मिक र यो अन्धकारको शक्ति फ्यालेर के गर्छ त भन्दाखेरि पृथ्वीमा विभिन्न किसिमको तन्त्रमन्त्र, जादु टुना र यसबाट मानिसहरूले यसमा लागेर सबै पैसाहरू कमाइरहेको छ। तर त्यो के त अन्धकारको शक्ति भनेर हामी जानेको छौँ। त्यसले गर्दा हामी आजको यस दिनमा प्रार्थना गर्नेछौँ। जोन 14:6 परमप्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
जबसम्म हामीहरूले यो शैतानिक यो अन्धकारको शक्तिहरूलाई हामीले हाम्रो जातिले पालन गरिरहन्छ, उनीहरूले कहिले पनि स्वर्गीय राज्यमा आउन सक्दैन। किनभने परमप्रभु प्रभु येशू भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ भनेर भन्दै हुनुहुन्छ। यसै गरेर जोन 8 बारेमा परमप्रभुले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति, अनन्तको ज्योति जीवन पाउनेछ भनेर परमप्रभुले भन्नुभएको छ। धन्यवाद प्रभु यस दिनको लागि, आजको समयको लागि। हजुरले वचन प्रभु हाम्रो जातिको निम्ति भन्नुभयो। हामी आशा गर्दछौँ प्रभु येशूको नाममा, उहाँको रगतको शक्ति र उहाँको पवित्र आत्माको शक्तिमा नेपालमा हाम्रो जातिमा भएको सबै यो अन्धकारका शक्तिहरू, तन्त्रमन्त्र, टुनामुना, धामी झाँक्री, बोक्सी विद्याहरूदेखि लिएर होरोस्कोपहरू हेर्ने हरेक किसिमका प्रभु यो सुगाहरूबाट भविष्य हेर्ने, फर्च्युन टेलरका हरेक सबै किसिमका घृणित कार्यहरूलाई प्रभु, अनि जादुगरीका हरेक घृणित कार्यहरूलाई हामी येशू ख्रीष्टको नाममा रद्द गर्दछौँ र हामी येशू ख्रीष्टको नाममा त्यसलाई भस्म बनाउँदछौँ र हाम्रो जातिले उद्धार र मुक्ति पाएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन। जय मसीह।